रासपाले रबि लामिछानेमाथि सहकारी ठगी मुद्दामा राज्यले राजनैतिक प्रतिशोध लिएको आरोप लगाएको छ। रासपाले लामिछाने विरुद्धको अभियोग नियोजित र षड्यन्त्रपूर्वक रहेको दावी गर्दै छवटा प्रस्तुत गरेको छ। पार्टीले रबि लामिछानेको सहकारी ठगी आरोपमा अनुसन्धानका क्रममा कठोर व्यवहार गरिएको छ। रासपाले आफ्नो राष्ट्रिय माथि सहकारी ठगी सम्बन्धी मुद्दा लगाएर राज्यले राजनैतिक प्रतिशोध साधेको दावी गरिरहेको छ। चितवनमा शुक्रबारदेखि सुरु केन्द्रीय समितिको विस्तारित बैठकमा कार्यवाहक सभापति डीपी अर्यालले प्रस्तुत राजनीतिक प्रतिवेदनमाथि रासपाले रबि लामिछाने विरुद्धको अभियोग नियोजित र प्रतिशोधपूर्ण रहेको जिकिर गरेको छ। प्रतिशोधपूर्ण रहेको जिकिर गरेको छ भने प्रतिशोध जनाउने छवटा तथ्य रासपाले आफ्नो प्रतिवेदनमा पनि उल्लेख गरेको छ। रासपाले संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले प्रचलित कानुन कम्पनी ऐन बमोजिम कारबाही गर्न भनेकोमा सरकारले षड्यन्त्रपूर्वक सहकारी ऐन प्रयोग गरेर मुद्दा चलाएको जिकिर गरी 2054 सालयता बनेको 15वटा संसदीय विशेष समितिमध्ये 14वटाको सिफारिस सरकारले सामान्य रूपमा बुझेको र रबि लामिछाने विरुद्धको सिफारिसलाई मात्र इतिहासमै पहिलो पटक क्याबिनबाटै अनुमोदन गराएर कार्यान्वयन गर्नुले प्रतिशोधको नमुना भएको रासपाले दावी गरेको छ। यसैअघि अनुसन्धानका क्रममा सुरुमा सहकारी ठगी, त्यसपछि 60 दिन थुन्ना सङ्गठित अपराध र पछि 90 दिन संसद पद निलम्बन गराउन, सम्पत्ति शुद्धिकरणको अभियोग लगाउन षड्यन्त्रको अर्को श्रृङ्खला भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। साथै अनुसन्धानलाई केन्द्रीय अनुसन्धान ब्युरोबाट नगराई जिल्ला जिल्लामा विभाजित गरिनु पनि राजनीतिक प्रतिशोध नै भएको रासपाको प्रतिवेदनमा उल्लेख गरिएको छ। यसैगरी सोही प्रकरणका मुछिएका काङ्ग्रेस सांसद माया राई र काङ्ग्रेस उपसभापति धनराज गुरुङ तथा एमाले नेता ऋषिकेश पोखरेलकी पत्नीलाई सामान्य सोधपुछ वा सहजै उन्मुक्ति दिएको तर सभापति लामिछानेलाई भने कठोर व्यवहार गरिएको रासपाको तर्क रहेको छ, जुन राजनीतिक प्रतिशोधमा स्पष्ट उदाहरण भएको उनीहरूले उदाहरणमा जिकिर गरेका छन्। यसैगरी सहकारी ऐनअनुसार जाहेरी परेको 90 दिनभित्र मुद्दा दर्ता गरिसक्नुपर्ने कानुनी व्यवस्था भए पनि कास्कीमा हदम्याद नागेपछि मात्र मुद्दा दर्ता गरिएको रासपाको भनाइ छ। यसले कानुनी सिद्धान्तको मात्र नभई बदनियतको समेत पुष्टि गर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। यसैगरी उच्च अदालतले थुनामै पठाउने निर्णय गरेको केही मिनेटमै प्रहरीले घरमा पुगेर अन्तिम इच्छा सोधे जस्तो ज्यादती गरेको र पक्राउदेखि अदालत बुझाउँदासम्म फरक फरक बेहोराका 3वटा पुर्जी दिएर कानुनी शासनको उपहास गरेको रासपाको आरोप रहेको छ। यी तथ्यहरू प्रस्तुत गर्दै रासपाले सभापति लामिछाने र पार्टी विरुद्धको समग्र षड्यन्त्रप्रति आफूहरू सचेत रहेको र यसको राजनीतिक तथा कानुनी प्रतिवाद जारी राखे प्रतिबद्धता व्यक्त गरेको लामिछाने हाल पनि सहकारी ठगी आरोपमा पूर्वपक्षका लागि नक्खु कारागारमा रहिआएका छन्।